साथीहरू, हाम्रो करेसाबारीमा आज के के फलेको छ त आज यसो देखाउँदैछु म भ्लगमा। यहाँ चाहिँ बोडा छ है, सानो बोडा, यता चाहिँ ढाल ठुलो भएर फलिरहेछ। अनि यता साग कुखुराले ठुट्टै पार्यो, यता टमाटर, यता पनि साग छ। अनि यो धनियाँ है, अनि त्यो चाहिँ प्याज, हामीलाई एक वर्षलाई खानु पुग्छ, किन्नु पर्दैन प्याज। यता लसुन, अनि त्यो कुना कुनामा चाहिँ राजमा फलिरहेछ है। त्यसपछि यतापट्टि आएर बन्दा फुलकोपी चाहिँ यसरी बाँधेको छ है, फुलकोपी चाहिँ यसरी बाँध्छ। अनि उतापट्टिको राजमा भयो। अनि टमामुनि पुरै बाख्रा छ है, 6वटा बाख्रा छ, टमाटर पनि ठुलो छ। यतापट्टि सिमीको झाल पनि छ। अनि आएर यतापट्टि यो चाहिँ केराउ, दसहरी केराउ भन्ने छ यसलाई चाहिँ। अनि एउटा कोसामा 10वटा गेडा हुन्छ अरे कि। अनि यतापट्टि पनि छ चम्सो, त्यो चम्सो, गाजर पुरै छ यता उता पुरै। अनि यता पनि छ क्या, यता पनि साग साग के के छ। यता पनि सिमीको झाल छ टन्नै। यो चाहिँ हाम्रो बाख्रा है। अरू के के देखाउँदैछु त म हाम्रो करेसाबारीको। अनि यहाँनिर केरा पनि छ। अनि यहाँ पनि राजमा लगाएको छ, तर जग्गा खाली छैन, पुरै नै खेती गरेछ। यतापट्टि हाम्रो बाख्रा खोर भयो, 6वटा बाख्रा खोर। यो खोर चाहिँ मैले बनाएको है साथीहरू, यो खोर चाहिँ मैले बनाएको। बाख्रालाई घाम लगाउँदाखेरि यहाँ छोडिदिने हो कि, मैले घाँस हालिदिन्छु, त्यही भएर मलाई देख्ने बित्तिकै कराउँछ यिनीहरू। अनि पछि हाम्रो गोठ भइगयो, यतापट्टि गाउँ छ, हाम्रो गोठ भइसक्यो। यो चाहिँ भैँसी छ, यतापट्टि कुखुराको खोर छ, यतापट्टि पनि कुखुराको खोर, खातो भैँसीको गोठ, बाख्राहरू त्यहाँ छ। के छ त? यता पनि सिमीको झाल छ। यो झालमा सुरुको चाहिँ थोरै जान हुँदाको, अलि धेरै जान हुँदाको, अलि धेरै जान 5वटा रहेछ। हामी कन्टिन्यू जान बढ्दै गएपछि भट्टु पनि बढ्दै गएको थप्दै थप्दै 5वटा छ। यो पनि एउटा कथा जस्तै बन्छ यो भट्टुको कहानी। यतापट्टि आँपको बोटो छ, यता धारो छ, यता साग पनि छ है साथीहरू, साग छ यता पनि टेस्टी, यसलाई भन्छ के भन्छ यसको नाम चाहिँ मलाई खासै थाहा भएन है, मटरी के भन्छ त, मटरी। अनि यतापट्टि तोरी पनि छ है, हाम्रो यता तोरी पनि छ, यो पनि हाम्रै खेत हो। यतापट्टि पनि तोरी छ यो खेतमा, यसमा गहुँ छ। कस्तो भएर रहेछ त गहुँ, हेर्न जानु पर्यो। तोरी गहुँ यता पाक्दै गरेको, भिजिटिङ भइरहेछ है, होम भिजिट भइरहेछ। यता गहुँ पसाउँदै रहेछ। यो पनि हाम्रै खेत हो है, यो पनि हाम्रै खेत हो। यहाँ चाहिँ तोरी कुनै तोरी उखालेको छ, कुनै चाहिँ त्यसै काँच भएर छोडेको होला। त्यो चाहिँ केरा हाम्रो एकदम अर्ग्यानिक। यो हाम्रो माथिपट्टि खेत पनि कस्तो भएर चाहिँ हेर्न जान्छु म। पनि हाम्रो गाउँ हो है, हाम्रो खेती हो यो। धेरै त छैन, थोरै छ, जे होस् खान पुग्छ। यो पनि हाम्रो खेत हो साथीहरू। अर्डर पनि यसरी लगाउँछ। खासै राम्रो गाउँ त उम्रेर हिँड्छ, पातलो पातलो उम्रेर। ल साथीहरू, आजलाई यति नै।
अनि हाम्रो घर अर्को पुरानो जमानाको टुकी बत्ती पनि छ अरे कि, त्यो चाहिँ म एक दिन देखाउँछु है अवश्य। लाइन नहुँदाखेरि हाम्रो घर त्यो बालिन्थ्यो अरे कि टुकी बत्ती हो नि, एकदम पुरानो खालको हाम्रो हजुरआमाको पालाको हो, त्योभन्दा अघिको होला सायद अझै छ। एउटा आँटीमा कता राख्नु भएको छ मम्मीहरूले, देशीलाई दिन लाउनु भएको रहेछ, के अरे कबड्डी उठाउन आउनेहरूलाई, तर मैले लानु नदिएको। तर त्यो चाहिँ अहिले बाकसमा राख्नु भएको छ अरे। कुनै बेला म त्यो देखाउँछु। दाउरा पनि छ। अनि हाम्रो घर मकै पनि यसरी राख्छ है। पुरै गाउँ हो नि त हाम्रो त, वरिपरि गाउँ छ, अलि उता जङ्गल छ, यतापट्टिहरू पनि जङ्गल छ। यसो सर देखिएको जति हाम्रै खेत भनौँ। मेवा पनि फलेको छ है।
पानी बोकेर भए।
केमा लगाउने?
पानी उहाँ कुट्ने महिनाको आइरहेछ नि पानी। उनीहरू पनि पर्ने अरे, त्यता उनीहरू कुट्ने हो। अनि उता ल्याउँदाखेरि
ल ल, पाँचवटा भड्डु हो त मम्मी हाम्रो त यार झ्यालमा। कसरी भयो पाँचवटा?
पाँचवटा कसरी किनेर ल्याएपछि एउटा एउटा चाहिँदो चाहिँदो काँचो काँचो
जान बढे अनुसार भड्डु पनि बढ्यो है।